उपस्थित महानुभावहरू, अब हामी आजको क्लासलाई अगाडि बढाउनेतर्फ लाग्छौँ र यो क्लास हामीले हिजो जुन विषयवस्तु सुरु गरेका थियौँ त्यहीँबाट आजको विषयवस्तुलाई पनि अगाडि बढाउनेतर्फ जाउँ है त। मित्रहरू, हिजोको क्लास चाहिँ हामीले ठिक 8 बजेदेखि 9 बजेसम्म गरेका थियौँ, तर आज विशेष कारणवश तपाईँहरूको 8 बजेदेखि 9 बजेसम्म अर्को क्लास भएको कारणले गर्दा 9देखि 10को क्लास राखिएको छ र यो क्लासमा पनि हिजोकै विषयवस्तुलाई निरन्तरता दिने हो। एउटा केही विषय पहिलाको बाँकी रहेको हुनाले 8देखि 9 आज अर्को सरले केही विषय पढाउनु भयो, त्यो तपाईँहरूलाई नै थाहा होला कि। त्यसको लागि हामीले आजको क्लासमा हेऱ्यौँ होइन त। अब हामी यही क्लास हिजो जुन वैज्ञानिकहरूका बारेमा हामीले अध्ययन गर्दै गर्दै आएका थियौँ त्यही क्लासलाई निरन्तरता देऊ। हुन त हामीले हिजो चार्ल्स डार्विन, जो इङ्ल्यान्डमा 1809मा जन्मे र 1882मा बितेसम्म लेखेर यो क्लासलाई त्यहीँ रोकेका थियौँ। अब हामी यहीँबाट अगाडि बढ्छौँ। मलाई आशा छ तपाईँहरूले मेरो आवाज सुनिरहनु भएको छ र मैले यहाँ देखाएको स्क्रिन पनि देख्नु भएको छ भन्ने पूर्ण आशामा छु। अघि यदि त्यस्तो स्पष्ट केही छैन भने यहाँहरूले भन्दा वा लेख्दा हुन्छ है। च्याटमा लेख्नुभयो भने मैले थाहा पाउँछु कि सर यो देखिएन भन्ने, सुनिएन भन्ने कुरो भयो भने च्याटमा लेख्दा मैले थाहा पाउँछु। तपाईँले देखेको चिज मेरोमा सिधै आउँछ, तपाईँले लेखेको चिज सिधै आउँछ। ल त मित्रहरू, चार्ल्स डार्विनबाट आजको क्लासलाई अगाडि बढाउँ। महान वैज्ञानिक चार्ल्स डार्विनलाई यो संसारमा जीवको उत्पत्ति कसरी भयो होला भन्ने कुरामा धेरै चासो रहेको थियो अघि। र संसारमा how life origin in this universe, यो उनको इन्ट्रेस्टको कुरा हो। अनि संसारमा जीवको उत्पत्ति यसरी नै भयो भन्ने कुरा थाहा नभएपछि यिनले के विचार गरे भने, चार्ल्स डार्विनले विचार गरे, म संसारभरि घुमेर जीवको उत्पत्तिको बारेमा पत्ता लगाई छाड्छु भन्ने यिनले उद्देश्य राखे। त्यसपछि एउटा पानी जहाज चढे। के पानी जहाज भन्दा बेगल। बेगल नाम गरेको पानी जहाज चढेर, बेगल पानी जहाज चढेर यिनी भ्रमणमा गए, भ्रमणमा निस्के। र यिनले भने म संसारै घुमेर यो जीवको उत्पत्तिको बारेमा पत्ता लगाई छाड्छु भन्ने यिनको उद्देश्य थियो। अब पानी जहाज चढेर समुद्रमा जाँदा जाँदा यिनी एउटा टापुमा पुगेछन्। त्यो टापुको नाम थियो ग्यालापागोस। ग्यालापागोस टापुमा बसेर यिनले अध्ययन गरे। ग्यालापागोस टापुमा बसेर अध्ययन गरेका थिए। त्यसपछि यो अध्ययन गरिसकेपछि उनले सन् 1859मा एउटा किताब लेखे। त्यो किताबको नाम थियो the origin of Species. Origin of Species अर्थात् यो किताबमा जीवको उत्पत्ति कसरी भयो, जीवको उत्पत्ति र विकासका बारेमा, जीवको उत्पत्ति र विकासका बारेमा यिनले पत्ता लगाए, किताब लेखे। The origin of species भन्ने किताब लेखे, जुन किताबमा जीवको उत्पत्ति र विकासका बारेमा व्याख्या गरिएको थियो। यसै गरी सन् 1871मा उनले अर्को किताब लेखे। त्यो किताबको नाम थियो The Descent of Man. Descent of Man है, डिसेन्ट अफ म्यान नाम गरेको किताब लेखे। डिसेन्ट अफ म्यान भन्ने किताबमा मानिसको उत्पत्ति कसरी भयो, मानिसको उत्पत्ति कसरी भयो र विकास कसरी भयो, त्यसको बारेमा व्याख्या गरेको पाइन्छ। मानिसको उत्पत्ति र विकासका बारेमा यिनले लेख्दै जाने क्रममा के भनिदिए भने पहिला बाँदर जाति बने, बाँदर प्रजाति पहिला बने, त्यसबाट पछि मानिसको विकास भयो। मानिसको विकास, ल हेर्नुहोस्, बाँदरबाट मान्छेको विकास भयो भनेर लेखिदिएछ बुढाले। मान्छेका पुर्खा जति बाँदर थिए भनेर भनिदिएछ है। अब मान्छेका पुर्खा बाँदर हुन् भने त मान्छेमा बाँदरको स्वभाव आउने भयो, होइन त? एकदमै हो, बर्बाद हुने भयो त। मान्छे त बाँदरको सन्तान भन्ने भए। त्यही भएर रिस उठ्यो भने कसैले गाली गर्दा ओइ बाँदरका सन्तान भनिदिन्छन्। किन भन्दा रहेछन् भन्ने कुरो बुझ्नुभयो कि नबुझ्नुभयो? बुझ्नुभयो हो। वास्तवमा मान्छे बाँदरबाट बन्यो वा बनेन भन्ने थ्योरी चाहिँ थाहा छैन, तर मानिसलाई बाँदरका सन्तानको रूपमा व्याख्या गर्ने वैज्ञानिक चाहिँ चार्ल्स डार्विन नै हुन् है। अब एकचोटि लोकसेवा आयोगले सोधेको प्रश्न थियो, चार्ल्स डार्विनका सिद्धान्त मध्ये कुन चाहिँ विवादास्पद सिद्धान्त हो भनेर सोध्यो। वास्तवमा विवादास्पद सिद्धान्त यही नै हो। किन यो हो भने मानिसको उत्पत्ति बाँदरबाटै भयो भन्न सकिँदैन, बाँदरबाटै बन्यो भन्न पनि सकिँदैन, बाँदरबाट होइन भन्न पनि सकिँदैन। त्यसैले यसलाई Controversial Principle of Charles Darwin भन्ने गरिन्छ। Controversial Principle of Charles Darwin भन्ने गरिन्छ। विवादास्पद सिद्धान्त कुन हो भन्दा यही हो भन्ने कुरो बुझ्नु पर्यो। है। ल, लेखिसक्नुभयो होइन त? हो। मैले एउटा यहाँ उपस्थित विद्यार्थीहरूमा एउटा रिक्वेस्ट गरेँ, सबैजनाले नाम लेखेर यो क्लासमा आउनुपर्छ भन्ने सबैलाई थाहा हुनै पर्ने हो। त्यसैले धेरै मान्छेले त नामै लेखेर आउनु भएको छ, तर केही व्यक्तित्वहरूले चाहिँ आफ्नो नाम नलेखिकन के के लेखेर आउनु भएको छ है। त्यसैले मेरो रिक्वेस्ट के छ भने तपाईँहरू जो नाम नलेखी आउनु भएको छ तपाईँहरूले आफ्नो नाम राख्नुहोला।
जस्तो नजाने भए यो तिनवटा स्ल्यास 1 2 3 4 6 6 यस्तो यस्तो त लेख्नुहुन्थेन, नामै लेख्नुहुन्थ्यो। जो जसले नाम लेख्नु भएको छैन, त्यो ABCD लेख्नु भएको छ, उहाँहरूले तुरुन्तै आफ्नो नाम लेख्न मैले अनुरोध गरेँ कि बिना नाम आउँदा रमाइलो हुँदैन कि आफ्नो नाम लेख्न अनुरोध गरेँ। त्यसो भन्दा छोडेर भाग्नुपर्छ भन्न खोजेको होइन, छोडेर भाग्नुहोस् भने होइन, तपाईँ दुई चारजना भागिहाल्नुभयो होइन, तैपनि तपाईँ को को भाग्नुभयो तपाईँको इमेल एड्रेसबाट नाम पत्ता लगाउन सकिन्छ, किनभने यहाँ अनेक प्रोग्रामहरू राख्न सकिन्छ। प्लिज आफ्नो नाम राखेर आउनुहोला। बिना नाममा आउनुभयो भने र तपाईँ क्लासबाट हराउनुभयो भने त्यसको जिम्मा तपाईँ आफैले लिने है, किनभने मैले प्राय सबैलाई आफ्नो नाम राखेर आउन रिक्वेस्ट गर्छु। बिना नामको मान्छे किन आउँछ थाहा हुँदैन मलाई है। हो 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 है, सबैलाई मैले रिक्वेस्ट गरेँ। ल, यति भनेपछि तपाईँले मानिहाल्नुहुन्छ, गर्नुहुन्छ भन्ने कुरोमा ढुक्कै छु। नगर्नुभयो र हराउनु भयो भने आफै जान्नु होला। हस्, अब चार्ल्स डार्विन पछि म इङ्ल्यान्डबाट अलिकति बाहिर जान्छु, अर्का वैज्ञानिकको कुरा गर्छु, लुइस पास्चर। लुइस पास्चर फ्रान्समा जन्मेका वैज्ञानिक हुन्। फ्रान्सेली वैज्ञानिक लुइस पास्चर 1822मा जन्मेर 1895मा बितेका वैज्ञानिक हुन्। हामी लुइस पास्चर भन्छौँ, उहाँहरू लुई पास्चर भन्नुहुन्छ, लेख्नलाई चाहिँ फेरि लुइस नै लेख्नुहुन्छ। सन् 1822मा जन्मेर 95मा बितेका यी वैज्ञानिक हुन् है। यी वैज्ञानिक हुन्। यिनले यो संसारमा सबभन्दा पहिला ब्याक्टेरियाको बारेमा धेरै अध्ययन गरेको पाइन्छ। यिनलाई father of microbiology भनिन्छ। यिनले घाउ पाक्ने कारण के होला भनेर खोजी गरेको पाइन्छ। घाउ पाक्ने कारण चाहिँ कारणको खोजी यिनले गरे र यिनले त्यो कारण खोज्दा चाहिँ उत्तर पत्ता लगाए ब्याक्टेरिया। ब्याक्टेरियाले घाउ पाक्छ, घाउ पाकेर कुहिएर पिप भएर अनि मानिस मर्न पनि सक्छ। यो घाउ पाक्ने कारण चाहिँ के हो त भनेर यो घाउ पाक्ने कारणको खोजी गर्दाखेरि यिनले के पत्ता लगाए त ब्याक्टेरियाले घाउ पाक्छ भन्ने कुरो पत्ता लगाए। त्यसपछि उनले के सोचे भने यो ब्याक्टेरिया मार्न पर्यो, ब्याक्टेरिया मार्यो भने घाउ पाक्नबाट बच्छ भनेर ब्याक्टेरिया मार्ने विधिको खोजी गरे। ब्याक्टेरिया मार्ने विधिलाई पाश्चरको नामबाट पाश्चराइजेसन भनिन्छ, पाश्चराइजेसन भनिन्छ। अब ब्याक्टेरिया मार्ने विधि कसरी पत्ता लाए भन्नुहोला। यिनले के गरेछन् भने दुधलाई आधा घन्टासम्म 55 डिग्री सेल्सियस तापक्रममा तापक्रममा तताउँदा कीटाणु रहित हुन्छ भन्ने सिद्धान्त निकाले हो। यही सिद्धान्तलाई हामी पाश्चराइजेसन भन्दछौँ। पाश्चराइजेसन भन्ने कुरा यसरी दुधलाई आधा घन्टासम्म तताउँदाखेरि के भयो त? दुधमा भए जति कीटाणु सबै के हुन्छ? मरेर जान्छ भन्ने कुरा। यसै गरेर उनले दुधपछि उनले रेबिजको औषधि पत्ता लगाएका थिए। रेबिजलाई अर्को भाषामा हाइड्रोफोबिया भन्छ। हाइड्रोफोबिया है, यसको खोप पत्ता लगाए। रेबिजको खोप भनेको एन्टी रेबिज भ्याक्सिन कसले पत्ता लगाएर त? लुइस पाश्चरले। त्यसै गरेर क्षयरोग भनेको हामीले चाहिँ टिबी भएछ भन्छौँ नि, ट्युबरक्लोसिस हो। ट्युबरक्लोसिस क्षयरोगको औषधि पनि यिनै वैज्ञानिकले पत्ता लगाएका हुन्। यसरी यो संसारमा लुई पाश्चर एउटा महान वैज्ञानिक थिए। लुई पाश्चर पछि हामी अब अल्फ्रेड नोबेलका कुरा गरौँ। अल्फ्रेड नोबेल भन्ने वैज्ञानिक स्विडेन भन्ने देशमा जन्मेको हो। स्विडेनमा सन् 1833मा जन्मेर 1896मा यो मर्यो हो। 33मा जन्मेर 96मा मरेको। अल्फ्रेड नोबेलले डाइनामाइट, ध्यान दिनु होला, डाइनामाइट भन्ने पदार्थ पत्ता लगाए। यही बेचेर यिनले पैसा कमाए। यो पड्काउने पदार्थ हो, यसबाट बारुद बनाउन मिल्छ, यसबाट दुध के भन्छ बम बनाउन मिल्छ हो। यस्तो पदार्थ बेचेर कमाएको पैसो के गर्ने? यिनले टोटल पैसालाई अक्षयकोषको रूपमा राखेर आफ्नै नाममा, यिनको नाम के थियो? अल्फ्रेड नोबेल, आफ्नो नाममा नोबेल पुरस्कारको स्थापना गरे। नोबेल पुरस्कारको स्थापना यिनले सन् 1895मा गरे, तर 96मा यिनी मरे। नोबेल पुरस्कारको वितरण सुरु हुन पाएन। नोबेल पुरस्कारको वितरण कहिलेबाट सुरु भयो भनेर सोधियो भने 1901। पहिलो पटक 1901मा नोबेल पुरस्कारको वितरण सुरु भएको हो। के ल, यो कुरो हामीले जान्न पर्यो। यिनको इच्छा बमोजिम नोबेल पुरस्कारको वितरण कसरी भयो, कहिलेबाट भयो, त्यसतर्फ लाग्नु। सबभन्दा पहिला पाँचवटा विषयमा नोबेल पुरस्कारको वितरण सुरु भएको हो। सबभन्दा पहिला फिजिक्स, भौतिक विज्ञान, केमिस्ट्री, रसायन विज्ञान, मेडिसिन, चिकित्सा विज्ञान, पिस, शान्ति र लिटरेचर, साहित्य। यसरी पाँचवटा विषयमा नोबेल पुरस्कार वितरण सुरु कहाँबाट भयो? 1901बाट भयो है। अब कुरो आयो त्यसपछि के भयो? त्यसपछि सन् 1969बाट फेरि एउटा विषय थपियो। त्यो विषयको नाम थियो इकोनोमिक्स। इकोनोमिक्स अर्थात् अर्थशास्त्र। अब हामीले परीक्षामा सोध्यो भने पहिलो पटक पाँचवटा विषय घोषणा भएको हो भने 1969बाट इकोनोमिक्समा पनि नोबेल पुरस्कार दिइयो। 1969बाट छवटा विषयमा नोबेल पुरस्कार बाँड्न थालियो र हालसम्म यिनै छवटा विषयमा नोबेल पुरस्कार वितरण गरिन्छ। यसरी छवटा विषयमा नोबेल पुरस्कार प्राप्त गर्न सकिन्छ भन्ने कुरा हामीले जान्न पर्यो। मित्रहरू, सर हामीले तयारी जाँच कुन दिन हुन्छ त्यो चासोको कुरो रहेन, तयारी कहिलेसम्म गर्न सकिन्छ त्यो चाहिँ चासोको विषय भयो। मैले कहिलेसम्ममा पुरा रेडी हुन्छु, जे आए पनि मिलाउँछु भनेर बस्ने हो आफूले। कि तपाईँ सुन्नुहुन्छ नि, स्याल मार्न जाँदा बाघको खजना लिएर गयो भने पक्का मर्छ अरे। अब तपाईँ त बाघ मार्न जाने मान्छे स्याललाई मार्ने खजना लिएर जान खोज्नुहुन्छ। अब कोही कोही त उँड के हो लामखुट्टे मार्ने भाँडो लिएर बाघ मार्छु भन्दै दौडिनुहुन्छ, अनि कहाँबाट हुन्छ हो? यसलाई यसरी ध्यान दिनु। घर जाँदाखेरि मजाले जान पाइयो, घर जान पाइन्छ। घर जान तपाईँलाई कसले रोक्छ? अब अहिले दसैँ अगाडि परीक्षा हुँदैन, सम्भावना छैन। घर बसै बसेर पढ्ने नि। अब हामी अर्का वैज्ञानिकको कुरा गरौँ, थोमस अल्भा एडिसन।
थोमस अल्भा एडिसन नाम गरेका वैज्ञानिक अमेरिकामा जन्मेका वैज्ञानिक हुन्। सन् 1847 मा जन्मिएर 1931 मा बितेका वैज्ञानिक हुन्। 11 गते हुन्छ भन्छन्, कहाँ 11 गते हुन्छ? 6 गते पछि घटस्थापना थाहा छैन। बाबु नानी हो, अरू कुरातिर ध्यान नदिनु, खालि आफ्नो तयारीमा ध्यान दिनु। कसरी अध्ययन गरेँ मैले भने, के के अध्ययन गरेँ भने मेरो तयारी पुग्छ भन्ने किताब पल्टाएर घोक्ने, नोटहरू घोक्ने, क्लासमा बस्ने, ध्यानपूर्वक अध्ययन गर्ने, पढ्दाखेरि पढाइमा फोकस हुने, अन्यत्र च्याट च्याट नगर्ने है। ल यतै ध्यान दिनुहोस्। थोमस अल्भा एडिसन, जसलाई हामी फादर अफ इन्भेन्सन भन्छौँ, यिनलाई नेपालीमा आविष्कारका पिता भन्छौँ। किन भन्छौँ भने यिनले 1093 वटा आविष्कार गरेका थिए। 1093 त आविष्कार गरेको हो। यिनलाई वैज्ञानिकका वैज्ञानिक भनिन्छ, वैज्ञानिकका वैज्ञानिक भनिन्छ। यिनलाई आफ्नो नाम आफै बिर्सने वैज्ञानिक भनेर बिर्सने, आफ्नो नाम आफै बिर्सने वैज्ञानिक पनि भनिन्छ। अघि आफ्नो नाम आफै बिर्सने वैज्ञानिक तलका मध्ये को थिए भन्ने क्वेसन आउन सक्छ। यी महान वैज्ञानिक जसले बिजुलीबाट बल्ने बिजुलीको चिमको आविष्कार गरेका थिए। बिजुलीको चिम भनेको बल्बको आविष्कार भनी सुनिन्छ, 1000 पटकमा सफल भएको रे, सफल भएको रे, 1000 पटकमा सफल भएको भनेर सुन्न पाइन्छ। भनेपछि 999 पटक फेल भएको मान्छे भनेर सम्झिने गर्छन् है। अब यिनैले म्युजिक सुन्ने ग्रामोफोन बनाएका थिए। हो, म्युजिक सुन्ने, बिजुलीबाट लेख्ने मेमोग्राफ भन्ने विद्युतीय पेन यिनैले बनाएका थिए। लाउड स्पिकरको आविष्कार यिनैले गरेका थिए। त्यसै गरी भिडियो क्यामेरा बनाउने व्यक्ति पनि यिनै हुन्। भिडियो क्यामेरा, प्रोजेक्टर बनाउने पनि यिनै हुन्, भिडियो देखाउने प्रोजेक्टर। यसै गरी यिनले नै विद्युतीय रेल बनाएका थिए। विद्युतीय रेलको आविष्कार यिनैले गरे। त्यसै गरेर विद्युतीय मतगणना यन्त्र, मतगणना भनेको भोट गर्ने मेसिन यिनैले बनाएका थिए। विद्युतीय मतगणना यन्त्र यिनैले बनाएका हुन्। सबभन्दा पहिला हेलो, यो संसारमा हेलो भन्ने शब्दको सुरुवात गरे। हेलो शब्दको सुरुवात यिनै वैज्ञानिकबाट भएको पाइन्छ। हेलो शब्दको सुरुवात यिनैले गरेका हुन्। है, यसरी gramophone, mimeograph, loud speaker, video camera, projector जस्ता मेसिनहरूको आविष्कार यिनैले गरेका थिए। अनि माथि वैज्ञानिकका वैज्ञानिक भनेर कसलाई लेख्या त प्रभु? अब हामी अगाडि बढौँ मेडम क्युरीबाट। Madam Marie Curie. Madam Marie Curie नाम गरेकी वैज्ञानिक पोल्यान्डमा जन्मिएकी थिइन्। पोल्यान्डमा यिनी सन् 1867मा जन्मिएर 1934मा बितिन्, होइन, ऐको 31मा बित्यो बुढो, 1934मा बितिन्। मेडम म्यारी क्युरीले चाहिँ अध्ययनको सिलसिलामा फ्रान्स गएकी थिइन्। उनले फ्रान्समा आफूसँगै पढ्ने पियरे क्युरी भन्ने केटासँग I love you गरिन् र उसैसँग विवाह गरेर बसिन्। फ्रान्सको यो पियरे क्युरीसँग विवाह गरेपछि मेडम क्युरीको बसोबास पनि फ्रान्समै भयो। त्यसपछि फ्रान्सले उनलाई आफ्नो वैज्ञानिकको रूपमा भन्छ। अब पोल्यान्डमा जन्मेको हुनाले पोल्यान्डले मेरो वैज्ञानिक भन्छ, होइन, तर विवाह गरेर फ्रान्समा बसेपछि मेडम क्युरी चाहिँ फ्रान्सको वैज्ञानिक भइन्। ल हेर्नुहोस्, यिनीहरूले एउटा नयाँ पदार्थ रेडियम भन्ने तत्त्व पत्ता लगाएका थिए। रेडियम पत्ता लगाएर कसले? यिनीहरूले रेडियम पत्ता लगाएर सन् 1903मा फिजिक्स विषयको नोबेल पुरस्कार हेर्नुहोस् है, फिजिक्सको नोबेल पुरस्कार यी श्रीमान श्रीमती दुवैले प्राप्त गरे। दुवैले एकैसाथ नोबेल पुरस्कार 1903मा फिजिक्सको नोबेल पुरस्कार पाए, किनभने यिनीहरूले रेडियम भन्ने वस्तु पत्ता लगाएका थिए। दुःखका साथ भन्नुपर्छ, यो रेडियमले गर्दा बनाउँदाखेरि निस्केको रेडिएसनले दुवैलाई क्यान्सर रोग लागेको, क्यान्सर रोग लागेको। दुवैले रेडियम बनाउँदा सावधानी अपनाउन सकेनन्, रेडिएसन आयो, दुवैलाई क्यान्सर रोग लाग्यो। क्यान्सर रोग लागे तापनि सन् 1906मा श्रीमान पियरे क्युरी कार दुर्घटनामा मरे। पियरे क्युरी कार दुर्घटनामा मरे। पियरे क्युरीको मृत्यु क्यान्सरबाट हुन पाएन, किनभने यिनी दुर्घटनामा मरे। त्यसपछि के भयो भने मेडमले अर्को तत्त्व पत्ता लगाइन्, त्यसको नाम चाहिँ उनले पोलोनियम भनेर राखिन्। पोलोनियम पत्ता लगाएपछि मेडम क्युरीले दोहोऱ्याएर नोबेल पुरस्कार पाइन्। पोलोनियम पत्ता लगाएर सन् 1911मा मेडम क्युरीले केमिस्ट्रीको नोबेल पुरस्कार पाइन्। केमिस्ट्रीको नोबेल पाइन्। ल हेर्नुहोस्, पोलोनियम पत्ता लगाएर सन् 1911मा मेडम क्युरीले केमिस्ट्रीको नोबेल पुरस्कार पाइन्। ल हेर्नुहोस् कस्तो रमाइलो। अब कुरो आयो श्रीमान कार दुर्घटनामा मरे, यिनले दोहोऱ्याएर नोबेल पुरस्कार पाइन् र यिनलाई क्यान्सरले ग्रस्त गरेपछि छोरीले क्यान्सर उपचार गर्ने प्रविधि पत्ता लगाइन्। त्यसबापत सन् 1935मा छोरी आइरन क्युरी र ज्वाइँ हेड्रिक सन् 1935मा छोरी आइरन क्युरी र ज्वाइँ फ्रेडरिक जुलियटले एक्सरे रेडियोग्राफी पत्ता लगाएर केमिस्ट्रीको नोबेल पुरस्कार पाए। ल हेर्नुहोस् कस्तो रमाइलो। आमा बाउले पहिला पाए, त्यसपछि आमाले पाइन्, त्यसपछि फेरि छोरी ज्वाइँले पाए। यसरी हेर्दा यो मेडम क्युरीको परिवारमा 3 पटक नोबेल पुरस्कार पाएको पाइन्छ। बाउ आमा छोरी ज्वाइँ चारजनाले 3 पटक नोबेल पुरस्कार पाए। त्यसमध्ये नि आमाले त 2 पटक पाएको हुनाले एउटै परिवारमा 3 पटकमा चारजनाले 5वटा नोबेल पुरस्कार प्राप्त गरेको पाइन्छ। एक्सरे रोइजेन्टले पत्ता लगाएको हो, तर मैले यहाँ एक्सरे भने होइन, एक्सरे रेडियोग्राफी भनेको छ है।
राम लेख्यो भने राम त दशरथका छोरा हुन् भन्नु होला। रामबहादुर भन्यो भने त अब दशरथको छोरो भएन नि। त्यसरी सम्झिनु पर्यो कि एक्सरे रोइजेन्टले पत्ता लगाएको र 1901मा फिजिक्सको नोबेल पुरस्कार जितेको, तर एक्सरे रेडियोग्राफी चाहिँ छोरी ज्वाइँले जितेका, के अरे पत्ता लगाएका रहेछन् र यिनीहरूले पनि नोबेल पुरस्कार जितेका थिए। यसरी बुझ्न पर्यो। ठिक छ? के हो, एक थरी सुत्न गए क्या? यसरी मेडम क्युरी पछि अर्का फेमस वैज्ञानिक आउँछन्, उनको नाम हो गुग्लिल्मो मार्कोनी। यो मार्कोनी भन्ने दाई चाहिँ इटालीको थियो है, सम्झिनुहोस्, इटाली। यो सन् 1800 कहिले जन्मियो अब 74मा जन्मिएर 1937मा मर्यो मार्कोनी। है। गुग्लिल्मो मार्कोनी इटालीमा जन्मे। यिनले रेडियोको आविष्कार गरेका थिए। रेडियोको आविष्कार गरेका, सबभन्दा पहिला रेडियोको आविष्कार गर्ने मार्कोनी नै हुन्। यिनले युरोपबाट अमेरिकामा बिना तारको टेलिग्राफी पत्ता लगाएका थिए। बिना तारको टेलिग्राफी। बिना तारको टेलिग्राफी पत्ता लगाएर सन् 1909मा यिनले फिजिक्सको नोबेल पुरस्कार पाए। फिजिक्सको नोबेल पुरस्कार। फिजिक्सको नोबेल पुरस्कार। ल हेर्नुहोस्, प्राप्त गरे। यसरी अब हामी यसको अन्तिमतिर आइसकेका छौँ। अब हामी सबभन्दा फेमस वैज्ञानिक अल्बर्ट आइन्स्टाइनका बारेमा अध्ययन गरौँ। अल्बर्ट आइन्स्टाइन। अल्बर्ट आइन्स्टाइन जर्मनीमा जन्मेका वैज्ञानिक हुन्। जर्मनीमा जन्मेका, कहिले जन्मे? 1879मा जन्मे, 1955मा मरे। हो। ल हेर्नुहोस्, अल्बर्ट आइन्स्टाइन नाम गरेका वैज्ञानिक जर्मनीमा 1879मा जन्मेर 1955मा अमेरिकामा गएर मरे। यिनी जर्मनीबाट इजरायल भन्ने देश बसाइँ सरेका थिए। त्यसपछि भने अमेरिका बसाइँ सरे। तीनवटै देशको नागरिकता प्राप्त गर्ने अल्बर्ट आइन्स्टाइनले आफ्नो अनुसन्धान E बराबर MC square, जसलाई नेपालीमा सापेक्षतावाद भन्छौँ हामी, सापेक्षतावादको सिद्धान्त यिनले दिएका हुन्। E बराबर MC स्क्वायरको सिद्धान्त दिँदा पनि यिनलाई चाहिँ नोबेल पुरस्कार दिइएन। त्यसपछि यिनले अर्को थ्योरी निकाले, photo electric effect. Photo electric effect भनेको, फोटो भनेको प्रकाश, प्रकाशको विद्युतीय असर भन्ने सिद्धान्त, फोटो इलेक्ट्रिक इफेक्ट। फोटो भनेको लाइट, प्रकाशको विद्युतीय असर हुन्छ भन्ने सिद्धान्त पत्ता लगाएर, यो सिद्धान्त पत्ता लगाएर सन् 1921मा फिजिक्सको नोबेल पुरस्कार पाए। फोटो इलेक्ट्रिक इफेक्ट सिद्धान्त पत्ता लगाएर 1921मा फिजिक्सको नोबेल पुरस्कार यिनले पाए। हेर्नुहोस्, यिनीसँग तीनवटै देशको नागरिकता थियो। जर्मनी, इजरायल र अमेरिका तीनवटै देशको नागरिकता लिएका थिए। यिनलाई इजरायल भन्ने देशले राष्ट्रपति बस भन्दा नमानेका, इजरायलको राष्ट्रपति पद अस्वीकार गर्ने वैज्ञानिक यिनै हुन्। म राष्ट्रपति बनेर बस्दिन भनेर अध्ययन अनुसन्धानमा लाग्ने यी वैज्ञानिक हुन्। हेर्नुहोस् त, संसारका सबभन्दा बढी ट्यालेन्ट वैज्ञानिक अल्बर्ट आइन्स्टाइन कहाँ मरे भन्नुहोला? अमेरिकामै मरे। अमेरिकाको प्रिन्सटन अस्पतालमा मरेपछि, अमेरिकाको प्रिन्सटन अस्पतालमा मरेपछि यिनको गिदी झिकेर राखिएको रहेछ। यिनको मस्तिष्क सुरक्षित छ। अमेरिकाको प्रिन्सटन अस्पतालमा मरेपछि यिनको मस्तिष्क सुरक्षित राखिएको छ। किन मस्तिष्क झिकेर राखियो भन्दा अध्ययन र अनुसन्धान गर्न। अध्ययन र अनुसन्धान गर्न हो। कति दिमाग प्रयोग गरेछन् त यिनले भनेर अमेरिकाको प्रिन्सटन अस्पतालमा मरेपछि मस्तिष्क झिकेर सुरक्षित राखिएको छ प्रिन्सटन अस्पतालमा है। यिनको जम्मा 12देखि 14% मस्तिष्क प्रयोग भएको, एक्टिभ भनौँ न। 100 मध्ये 12% दिमाग मात्रै प्रयोग भएको मान्छे अल्बर्ट आइन्स्टाइन बन्यो, संसारमा फादर अफ साइन्स बन्यो। हेर्नुहोस् त, त्यसो भए तपाईँ हाम्रो दिमागको हालत के होला? हो, हाम्रो दिमाग 1 किलो 200 ग्रामदेखि 1 किलो 400 ग्राम हुन्छ। यति ठुलो दिमाग भएर पनि हामीले त 1-2% भन्दा प्रयोग गर्नै सक्दैनौँ। त्यसैले हामी जहिले पनि के हुन्छौँ त? पछि पर्छौँ। कारण त्यति हो। अब हामी अन्तिम वैज्ञानिक स्टेफिन हकिङका कुरा गरौँ। स्टेफिन हकिङ। स्टेफिन हकिङको घर पनि इङ्ल्यान्ड नै हो। 1942मा जन्मेर सन् 2018मा बितेका हुन् है। हो। स्टेफिन हकिङ रोगी वैज्ञानिक थिए। यिनलाई रोग लागेको थियो ALS, अर्थात् यो भनेको के हो भने एमायोट्रोफिक ल्याटेरल स्क्लेरोसिस, एमायोट्रोफिक ल्याटेरल स्क्लेरोसिस। यस्तो रोग लागेर यिनी पक्षघात भएको थियो, प्यारालाइसिस भएको थियो। यिनी हिँडडुल गर्न सक्थेनन्, प्यारालाइसिस भएर व्हिलचेयरमै सुत्थे यिनी, व्हिलचेयरमै बस्थे। हो, यिनै वैज्ञानिकले कालो छिद्रको अवधारणा दिए। कालो छिद्रको अवधारणा दिए यिनले। त्यसलाई हामी ब्ल्याक होल भन्छौँ, होइन? ब्ल्याक होल प्रिन्सिपल कसले दिएको रहेछ त? स्टेफिन हकिङले। यिनले नयाँ ब्रह्माण्डको खोजी गरे, नयाँ ब्रह्माण्डको खोजी पनि गरे। यो संसारमा अर्को ब्रह्माण्ड पनि हुन सक्छ भनेर खोजी गरे। यसको सम्बन्धमा उनले एउटा किताब लेखेका छन्, the baby universe. Baby universe. हुन त उनका थुप्रै पुस्तक छन्। The grand design भन्ने पुस्तक उनैको हो, ग्रान्ड डिजाइन। त्यसै गरेर Universe is Nutshell, Universe is Nutshell, यो उनको अर्को किताब हो। त्यसै गरी the Grand Design, Grand Design यो अर्को उनको प्रसिद्ध पुस्तक हो।
यिनको एउटा फेमस बुक जुन नेपाली र अङ्ग्रेजी दुवैमा पाइन्छ, नेपालमा पनि प्रशस्त पाइन्छ, The Brief History of Time. Brief History of Time. यसरी संसारभरि प्रसिद्ध वैज्ञानिक जो हिँडडुल गर्न नसक्ने, हिँडडुल गर्न नसक्ने है, मुखले बोल्नै सक्थेन नि, आवाजै आउँथेन। एक शब्द भन्न 10 मिनेट लगाउँथे। भनेको बोल्न सक्थे भन्नै मिलेन। एक शब्द जस्तो राम भन्न पर्यो भने गर्ने हो। The baby universe, यी सबै बुकका नाम हुन् है। त्यस्तो मान्छे, यिनलाई व्हिल चेयरमा कम्प्युटर फिट गरेको थियो। कम्प्युटरबाट नै यिनले बोल्न खोजेको कुरो रेकर्ड गरेर स्पिकरबाट सुनाउँथ्यो। त्यसैले यिनले युरोप, अमेरिका सबै देशमा यी के गर्न जान्थे थाहा छ? पढाउन जान्थे हो। तर यिनलाई नोबेल पुरस्कार दिइएन। महान वैज्ञानिक स्टेफिन हकिङको अन्त्य पनि भइसक्यो। मित्रहरू, हिजो र आज हामीले प्रसिद्ध वैज्ञानिकहरूका बारेमा अध्ययन गर्यौं हो। अब भोलि चाहिँ यो क्लास 8 बजे नै हुन सक्छ। 8 देखि 9 टाइम हामीले हिजो पढेका थियौँ अघि। आज अर्को सरको क्लास भएको हुनाले हामीले 9 देखि 10 पढ्यौँ। यदि कुनै कारणले फेरि अर्को सरले क्लास सिद्धिया छैन, आज पढाएकोले फेरि भोलि पनि पढाउनु हो भने मेरो फेरि 9 बजे नै हुन सक्छ है। यसलाई ध्यान दिएर हेर्ने होला है। अर्को सरको क्लास सिद्धियो कि बाँकी छ? बाँकी छ। भोलि त्यो सरले 8 देखि 9 पढायो भने 9 देखि 10मै म पढाउँला, अथवा तपाईँहरूको 7 बजे पनि हुनसक्छ। अफिसको सूचना हेरेर आउनु हुन।